हो, यो चाहिँ मकै खतरा फलेछ, एउटै बोटमा तिनवटा। हामी मकै हन्टिङ गर्दैछौँ यता। म यहाँ कस्तो भइरहेछ मकै हन्टिङ हो।
फल्नुहुन्छ।
मेरो छोरीले पनि काम गर्दैछ पुरा मकै भाँच्ने काम। त्यता हेर्नुहोस्, अझै चाहियो हो। ल यहाँ अविसानले पनि पुरा मकै भाँच्ने काम गरिरहेको छ। दाइ चाहिँ मकै काट्दै हुनुहुन्थ्यो, आउनु दाइले आगो बाल्दै हुनुहुन्छ। ल मकै चाहिँ अब आधा उधी भइसक्यो।
पाइसक्यो त।
यो चाहिँ हाम्रो जग्गा हो होइन, यहाँ रोड भइहाल्यो। ल मकै खतरा पाक्यो।
भन्नु यतातिर पनि छ मान्छेहरू। हो, त्यति चाहिँ हुनुपर्छ क्या।
मकै खाइसके पछाडि चाहिँ नानीहरू पुरा नाचेर होइन, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, पुरा रमाइलो गरिरहेको छ। हेलो नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। हामी चाहिँ हिजो साँझतिर आइपुग्यौँ यहाँ बनेपामा र खानासाना खाएर सुत्यौँ र अहिले बिहानी उठेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ अगाडि मकै छ होइन। यहाँ चाहिँ हाम्रो थोरै जग्गा छ। यहाँ दाईहरूले चाहिँ जेठुहरूले चाहिँ मकै लगाउनु भएको रहेछ र सो आज चाहिँ यो मकैलाई काटेर चाहिँ पोलेर खाने प्लानिङ हुँदैछ, हेर्दै गर्नुहोला। र साथै यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। मेरो बुढी यता अभिसान मकै काट्ने। यो घर चाहिँ हाम्रो जेठोको घर हो, जेठोको घर। यहाँ रोड भइहाल्यो होइन। उतातिर पनि ठुल्ठुलो घरहरू बस्तीहरू छ। यता हामी मकै काट्दैछौँ। यता पनि घर छ, यतातिर पनि घर, उता बस्ती छ, ठुल्ठुलो बस्ती। ठ्याक्कै यसको अपोजिटमा चाहिँ हाम्रो जग्गा छ यहाँ। अनि हामी यहाँ चाहिँ आज मकै काट्दैछौँ। यतातिर चाहिँ मकै यस्तो भइरहेछ। ल काँक्रा पनि रहेछ। ल
अझै यहाँ तिनवटा पनि फल्न लागेको छ।
अहिले चाहिँ खतरा फलेछ यसमा चाहिँ।
यहाँ नि कति सेम सेम हो है।
हो, यो चाहिँ मकै खतरा फलेछ, एउटै बोटमा तिनवटा। हामी मकै हन्टिङ गर्दैछौँ यता। म यहाँ कस्तो भइरहेछ मकै हन्टिङ हो, मकै हन्टिङ खतरा फलेछ है मकै चाहिँ।
कति ठुल्ठुलो फलेको हेर्नु यहाँनिर यो कति ठुलो हो। यो पनि
यो ठुल्ठुलो त पाक्न लागिसकेछ,
छोड्दै
छोडिदियो हो।
के हेर्नु
ल है गाइजहरू, हामी त मकै काटिसक्यौँ। अब चाहिँ टक्कै यसलाई पोलेर फेरि खाने हो।
त्यो त पर्दैन भाज्नु।
मेरो छोरीले पनि काम गर्दैछ पुरा मकै भाँच्ने काम। त्यता हेर्नुहोस्, फिनिस भयो। अर्को नेक्स्ट। सकेन सकेन भाँच्नलाई। ल ल ल चिलायो। ल।
ल ल स्ट्रङली तानो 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 तान्नुहोस् तान्नुहोस् न। फिनिस्ड। वाह, अझै चाहियो हो? ल यहाँ अविसानले पनि पुरा मकै भाँच्ने काम गरिरहेको छ। ल
नानी डराएर थियो, बुझी आएको। मकै भन्दैन अङ्कललाई।
कारण के हो त्यो? ए ल छोरी फिनिस भएन? ल छोरीले पनि बराबर काम गरिरहेको छ आज। दाइ चाहिँ मकै काट्दै हुनुहुन्थ्यो, आउनुभयो।
अलिअलि हरियो काट्नु न मकै।
मकै चाहिँ टन्नै काट्यो, यहाँ एक बाल्टिन, यहाँ यति छ। ल ल हाम्रो जग्गा चाहिँ त्यही हो, यो मकैबारी भएको यहाँ पर्छ। मजाले माथि कोसीबाट खिचिरह, त्यहाँ सिधा माथि टनेलहरू छ यहाँ, फार्मिङ।
युनिभर्सिटीको उ त्यो
यता यत्रो ठुल्ठुलो घर बनिरहेछ, त्यो हाम्रो लाइनमा हो। अनि त्यो माथि के हो म यहाँ
युनिभर्सिटीको होस्टेल,
युनिभर्सिटीको होस्टेल। त्यो माथि डाँडामा के छ?
युनिभर्सिटीकै जङ्गल त त्यही त हो नि।
ए युनिभर्सिटी चाहिँ उहाँ रहेछ, हेर्नुहोस् है गाइस, ओ त्यहाँ रहेछ, ल त्यहाँ रहेछ
काठमाडौँ युनिभर्सिटी के
होइन।
त्यहीँ जाने।
अनि यो घर पनि बनिसकेको छ। ए उता घरै घर छ। यहाँ चाहिँ ड्रागन फ्रुट दाइले हाल्नु भएको रहेछ। यहाँ फलेको छ एउटा, अरू फल्ने क्रम। तल चाहिँ पुरा धानबारी छ। ल धानहरू छ धेरै। त्यो रोड भयो, उता पनि पुरै घरै घर छ। ल यो चाहिँ ठुलो चाहिँ फुटसल हो। अनि तल तल पुरा धानबारी, धानै धान रहेछ, एकदमै धान चाहिँ बबाल राम्रो छ अहिले। उता उता पनि पुरै घरै घर।
त्यो धनेश्वर मन्दिर, त्यहाँ धनेश्वर मन्दिर उहाँ त्यो पारि जङ्गलभित्र,
हजुर कहाँ हो? हो ए यो डाँडा कस्तो रमाइलो होला है।
त्यो जङ्गलभित्र रमाइलो हुन्छ।
ओ
ऊ त्यहाँ फुट्छ
फुटसल भइहाल्यो, उता पुरा घरै घर छ। ल वाउ,
के त्यही हो त बुटोल, त्यहीँबाट आउनु भएको थियो गाडी।
कहाँबाट रे?
ऊ त्यहाँ बुटोल
त्यहाँबाट अब आउँछ गाडी?
रोड,
आउँछ।
त्यहाँबाट सिधा यता खन्ने अरे रोड।
ए त्यो त फेरि राम्रो भयो नि त।
यताबाट आयो भने खड्गु, यताबाट आयो भने बनेपा, यताबाट आयो।
ल हामी चाहिँ मकै पोलेर खाने यहाँ तयारी गर्दैछौँ। एक आरी एक बाल्टिन मकै छ है, भर्खरै काटेर लिएर आएको। यो चाहिँ मकै पोलेर खानको लागि दाइले आगो बाल्दै हुनुहुन्छ। ल ड्रागन फ्रुट कत्रो ठुलो के यहाँ, ल यत्रो ठुलो। ल ड्रागन फ्रुट यत्रो ठुलो भइसकेछ। यहाँ पनि यत्रो ठुलो, यहाँ पनि ड्रागन फ्रुट। अनि यता कता छ? ओ तल पनि रहेछ, यता पनि रहेछ। ल एउटा त उहाँ पर मैले देखेको छैन, उहाँ पर छ एउटा। बोडीहरू छ, खुर्सानी त यहाँ कति धेरै खुर्सानी। यो चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानी। यो चाहिँ के हो? आकाशे जिरे, आकाशे जिरे खुर्सानी। ल यो चाहिँ कागती पुरा फलिरहेको छ। ल सानो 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 छोरीले चाहिँ मकै लिएर जाँदैछ पोल्नुको लागि। ल ल ल लिएर जान्छ, लिएर जान्छ छिटो, सकिहाल्छ नि यत्रो। ल ल ल तिनजना भयो, तिनजना भयो लिएर आऊ। ल ल ए आमा ल ल ल हेरौँ त। ए लड्छ। ल ल मकै हाल्नुहोस्, ल मकै हाल्नुहोस्।
पोल्छ त्यसलाई अहिले। सिम भने सिमी बिन्स के बिन्स ए बिन्स
ल मकै चाहिँ हाम्रो पोल्न सुरु भयो अब। ल मकै चाहिँ अब आधा उधी भइसक्यो,
एकै लटमा पाक्छ यो मकै।
दामी भयो। ल पाइसक्यो, यो त पाइसकेको छ नि,
पाइसक्यो त्यो त, त्यसलाई अब खानु अब त्यो पटपट पार्नुपर्छ नि।
पर्दैन होला यो त पाइसक्यो।
अब हल्का उसलाई आगोमा
लिएर आउँछ त, थाल लिएर आउनु,
ए बाबु एउटा थाल मागेर सासूलाई, थाल मागेर
थालमा जम्मा गर्ने कि।
के किनिदिनु
ल मकै खतरा पाक्यो, खानाको लागि रेडी भइसक्यो। ल
माइजूलाई भन न, माइजूलाई निकालिदिनु भन न। म यहाँ मलाई आगो पोल्छु नि त। मेरो मको दिदी है उता भाइरल पनि यतातिर नि छ मान्छेहरू। हो त्यति चाहिँ हुनुपर्छ क्या। हामी चाहिँ मकै खाँदैछौँ होइन। अचम्म कस्तो भइरहेछ मकै?
ओहो खतरा पाकेको छ
बहुत टेस्टी, अर्ग्यानिक होइन।
यो त लगभग 80% भन्दा बढी पाक्यो।
कस्तो राम्रो मकै पाक्यो।